बाबु चाहिँ अब यहाँ मस्त खेल्छ। यस्तो बलहरू चाहिँ यहीँ आउँदो रहेछ। अनि यो चाहिँ बच्चाकै लागि रहेछ। मन परेन, त्यही चाहियो है। खुसी भएको। ल ल ल ल, खुसी भयो। आज गुडिया, मामाले ल्याइदिएको गुडिया, बाबाले ल्याइदिएको गुडिया।
मामाले
यो के
ल, अब त्यहाँबाट कसरी उठ्छ हेरौँ त। ल
कति खुसी भयो हेर्नु न, लडी पनि खेल्न पाउँछ।
ल उठ। ल पुसअप गरिदियो यार।
म त कुरै छोडिदिनु न। एलेक्स रोको भाउजूले फकाउनलाई पैसा दिनुभयो अनि फक।
नमस्ते everyone, welcome back to my vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आफ्टर लङ टाइम पछि चाहिँ आज मैले भ्लग सुरुवात गरेको छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि आज चाहिँ मैले मेरो छोराको लागि चाहिँ एउटा गिफ्ट भन्दा नि, अब गिफ्ट भन्दा त अब त्यस्तै हुन्छ, गिफ्ट भन्दा पनि एउटा सामान मगाएको छु। त्यो सामान चाहिँ अब के हुन्छ कसो हुन्छ म त्यो तपाईँहरूलाई देखाउने नै छु। तर अहिले आइपुगेको छ होइन, आइसकेपछि म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। अनि जस्तो सामान चाहिँ एकदम निडेड छ, भोलि केही गरी अब म अब एकछिन कतै गइहालेँ होइन, अनि सानोतिनो कामले, अनि त्यसपछि लक्ष्मी अब घरमै हुन्छ नि त, अब उसलाई अब खानासाना बनाउँदा ओर्दा अब बाबुले गर्दा खाना पकाउनु पाउँदिनँ नि त। अब त्यो कारण त्यस्तै समस्याको हल गर्नको लागि चाहिँ मैले एउटा सामान लिएर आएको छु। कहिलेकाहीँ भनौँ न, अब रेगुलर त होइन, कहिलेकाहीँ अब बाबुलाई राखेर अब खानासाना बनाउनु पर्ला होइन। अब कहिलेकाहीँ म फेरि काठमाडौँ काम परेर जाने बेला ऊ एक्लै हुन्छ, उसलाई खाना बनाऊ यताउति गर्नु उसलाई एक्लै गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ अनि मैले एउटा सामान मगाएको छु। त्यो सामान चाहिँ अब देखाउँला है, अहिले तपाईँहरूको माझमा आइसकेपछि देखाउने नै छु। आशा छ मतलब सबैजनाले गेस भन्दा पनि हेरिसक्नु भयो होला त्यो सामान चाहिँ के हो भनेर। त्यो सामान चाहिँ एउटा त्यो ऊ हो कि के भन्छ त्यसलाई, प्ले पेन भन्छ कि, बेबीको लागि प्ले पेन भन्छ होइन। त्यहाँ चाहिँ बाबु खेल्छ बस्छ होइन, त्यहाँ सबै घेरा लगाएको हुन्छ। यो थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो अब त्यो मतलब मैले खोल्न लागेको विषय के को बारेमा छ भनेर होइन। सो त्यही अब के के हुनेछ त्यो सबै कुरा देखाउने नै छु। सो गाइज, अनि आजको भ्यू देख्न सक्नुहुन्छ एकदम दामी बवाल नै छ। अब के के हुन्छ अहिले हेरौँला है त।
हजुरहरूको बेबीले चाहिँ पैसा सेभिङ गर्नुहुन्छ कि नै? तर मेरो बेबीहरूले चाहिँ सेभिङ गर्छन्। अनि अब बाबु त सानो छ होइन, उसको चाहिँ अब हरेक जन्मेकोदेखिबाट अहिले 7 महिनाको भयो, 7 महिनासम्मको 5 रुपियाँ पनि युज नगरिकन उसको चाहिँ मैले सेभिङ गरेर राखिदिएको छु। र कुखुराको भुड्को चाहिँ उसको भोरियो र उसलाई चाहिँ अर्को भुड्कोमा राखिदिने गरेको छौँ हामीले चाहिँ। भने हाम्रो एलेक्स डब्ल्यूले पनि सेभिङ गर्न थाल्नुभएको छ। पहिला पहिला चाहिँ उसले पैसा पायो भने जम्मा चाहिँ गर्थ्यो, तर केही अब हुन्छ नि, अब यसो केही चाहियो भने चाहिँ मासिहाल्थ्यो। अनि त्यसपछि मैले चाहिँ उसलाई भने भुड्को किन, भुड्को किन, भुड्को किन, अनि भुड्कोमा सेभिङ गर भनेर भनेको भने गरेको थिएँ। अनि उसले चाहिँ अनि भुड्को किन्न जाने भन्दा भन्दै अनि म चाहिँ भ्याएको थिएँ र अनि एक दिन चाहिँ म भुड्को किन्न जान्छु अनि भुड्को किन्न गएको, ठ्याक्कै भाउजूले किनिदिनु भएर चाहिँ एलेक्सलाई भुड्को। सो यो चाहिँ छाडो छाडो म देखाउँदैछु किन र हतार। यो चाहिँ आलुको के हो अरे एलेक्स? यो भुड्को।
भुड्को।
अनि बेबीको यहाँ देख्न सक्नुहुन्छ हरकत। ल ल यहाँ बसाऊ, ल बस यहाँ, ल भुड्कोमा पैसा हाल।
दिदी भाइको देखाउँछु है म अब।
भाइको पछि देखाउने, पहिला तिम्रो हाल न। सो गाइस उसको चाहिँ त्यहाँ पैसा हाल। बेबी नो ल ल, उसलाई चाहिँ आज ऊ त रोयो भने नि पैसा पाउँछ गाइस। अब त कुरै छोडिदिनु न। एलेक्स रोको भाउजूले फकाउनलाई पैसा दिनुभयो अनि फक्यो। यहाँ हेर्नु अर्कोलाई हेर्नु कहाँ आइपुग्छ अब, एकछिन भर्खर खाएको छ उसले चाहिँ। आ नटी। अनि त्यहाँ चाहिँ सेभिङ हुँदैछ उसको चाहिँ। हरेक सेभिङ गर्ने हेबिट राम्रो कि ब्याड?
दिदी हालिदिनु।
ल भन मलाई।
गुड।
गुड हेबिट हो। पैसा सेभिङ गर्नुपर्छ कि पर्दैन?
पर्छ।
वा पर्छ। त्यही भएर पैसा हजुरहरूले पनि
दिदी नि छिटी छिटी।
सेभिङ गर्नुहोला।
5 रुपियाँ नि।
सो गाइस एल्लुको पैसा सेभिङ हुँदैछ। आज चाहिँ उसले 25 रुपियाँ हाल्यो।
यहाँ 5 रुपियाँ।
अस्ति भोटको ल्याएको दिन मैले 20 रुपियाँ हालिदिएँ, अनि उसकै पैसाबाट उसले 50-70 रुपियाँ हाल्यो। अनि आज चाहिँ उसलाई यो 15 रुपियाँ चाहिँ कहाँबाट आयो थाहा भएन, 20 रुपियाँ 10 रुपियाँ चाहिँ भाउजूले दिनुभएको। ल राख।
खै दिदी।
गाइस उसको बाबाले चाहिँ पुलुक्क हेरिहाल्छिन्, पुलुक्क। उसको बाबाले चाहिँ उसको लागि भनेर अनार, स्याउ, म्याङ्गो ल्याइदिनु भएको अरे के खाजा खानालाई दिउँसो उसलाई अब सधैँ उसले चाहिँ यति कति खुवाउने भनेर। हेर्नु न बाबु जस्तै सानो क्युटी पाइछ है, क्युट क्युट छ। म्याङ्गो पनि हेर त छोरो तिमी जस्तै सानो म्याङ्गो लैछ, सानो सानो म्याङ्गो।
बाबु त्यो मुखमा हालेको त।
यहाँ यो जगभित्र। अनि म्याङ्गो बनाइदिनु भएछ। अनि यहाँ चाहिँ अनार यसरी झोल निकाल्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ आलु बसालिदिनु भएको, ए आलु स्याउ बसालिदिनु भएको छ। अनि अब हेर्दा त कस्तो मजाले पाके जस्तो देख्छ, थिच्दा त पाकेको छैन त।
पाकेको हो यो, पाकेर त पहेँलो भएको
कस्तो मजाको मग्ग के भन्नु पऱ्यो, नदीमा गाई चाहिँ पोखरामा चाहिँ खालि पानी पर्न खोज्छ, खालि त्यस्तै त्यस्तै भइरहेको हुन्छ है।
नदीमा।
अनि आज पनि पानी पर्ला पर्ला जस्तो भएको छ। अनि बेबीलाई चाहिँ खोकी सन्चो भएको थिएन, अनि उसलाई चाहिँ आज फेरि एकचोटि मैले लैकी कल्जोलो कुलो ल आएको कति नराम्री छिन्, कति नराम्री छिन् भन्ने कुरो चाहिँ हजुरहरूले यहीँबाट थाहा पाइसक्नुहुन्छ उहाँको बेहोरा देखेर पनि, उहाँ देखेर पनि। ल ल कुकु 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 झाला कुकु झाला, कति मन पराउँछिन् कुकुर र झ्याला भनेको चाहिँ। सो गाइस हेर्नु, मौसम हेर्नु पोखराको, पानी परेर, पानी पर्न चाहिँ लागेको छ, सिधा सिधा आइरहेको छ अघिबाट नै यसरी नै। अनि मुखको चाहिँ हुनुहुन्छ। हेलो जेन कुकु झ्याला कुकु झ्याला, कस्तो नराम्री हो, नराम्री मान्छे जन्मेर हाम्रो घरमा नराम्री हुनुहुन्छ। ए अब अनि उसले चाहिँ यसरी कपडा सुकाएको देख्नुपर्छ होइन, यसरी कपडाहरू सुकाएको। उहाँ चाहिँ तानतुन गरेर भ्याउने हो, के गरेर हुन्छ भ्याउनुहुन्छ उहाँले चाहिँ। अनि उहाँको लागि भन्दा चाहिँ आज यस्तो, आजभोलि चाहिँ यसरी तल बिस्तारो लगाइदिन्छौँ। अनि यहीँ उसले चार खुट्टै हिँड्न खोजे जस्तो गर्न थाल्यो आजभोलि चाहिँ। अनि दुइटै खुट्टा हात खुट्टाहरू उभ्याउँछ एकछिन, अलिकति हिँड्छ अनि थाके लाग्दो रहेछ। सो हाम्रो रुमको हालत यस्तो छ आज चाहिँ। अब यसलाई एकछिनमा खाजा दिनुपर्ने हुन्छ बरीलाई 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 नाच्छ कि भनेर कराएको। कुकु झ्याला कुकु झ्याला, कस्तो नराम्रो मान्छे होला हौ। सो यहाँ देख्न सक्नुहुन्छ। यसलाई हेर्नु, पोखरामा पानी परेर अहिले बजेको छ बल्ल 4, तर पोखरामा त देखिरहेको छ बेलुकाको 8। किन भन्दा बजेको त 4 बजेको छ होइन, तर बेलुकाको पुरै 8 बजे जस्तरी पानी परिरहेको छ कि पोखरामा चाहिँ। पोखरा त पोखरा नै हो कि, पोखराको कुरै नगर्नु न। तर कति आनन्द लाग्छ यसरी बरन्डामा बस्नलाई। कसम यहाँ सरेदेखिबाट सबैभन्दा गुड डिसिजन जस्तो लाग्छ कि मलाई यहाँ सरेको चाहिँ। किन भन्दा यति आनन्द छ यो गर्मी महिनामा टक्क पानी परेको भित्र फेन लाएर पनि बस्नु पर्दैन, हेर्नु यस्तो आनन्द। अनि अर्को खुसीको कुरा चाहिँ के छ भन्दा कपडा सुकाउन माथि छतमा पुग्नु पर्दैन क्या, ट्याक्क धोयो है यसरी सुकाइदियो होइन भने यहाँ पनि हुनुहुन्छ बरन्डा, बरन्डा पनि सुकाउन पाइयो। यो जस्तो मजाहरू के होला होइन। अनि बाबु र म चाहिँ आज दिउँसो यति मजाले सुत्यौँ, कति भने बाबु चाहिँ अगाडि नै 1 घन्टा सुतिसकेको थियो। अनि म फेरि बाबुसँग सुतेँ, 1 बजे सुतेको म 2 बजे उठेँ बाबुसँग, निन्द्रा नखुलेर भन्नुहुन्छ यसो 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 गर्दै बल्ल बल्ल खुलाएँ। अनि मैले चाहिँ भात पनि आज 2:30 बजे खाएको गाइस, पत्याउनुहुन्छ तपाईँहरूले, त्यस्तो ढिलो खाएँ मैले आज खाना चाहिँ।
मलाई ब्ल्याक टी बनाइदेऊ न लक्ष्मी, ब्ल्याक टी बनाइदेऊ न।
सो यहाँ चाहिँ सक्दिनँ
सानो छिटो छिटो।
सक्दिनँ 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 सक्दिनँ। ऐ भगवान्, त भाँडा माझेको, ऐ त भाँडा माझेको गाइस, ब्ल्याक टी बनाइदियो अरे। मेरो बुढा फेरि आजभोलि दुध चिया खानु छोड्नु भयो, अस्ति नै त्यस्तो दबाईहरू धेरै खानु परेको भएर चाहिँ दुध चियाबाट एकदमै डिस्टेन्स मेन्टेन गर्नुभएको छ उहाँले चाहिँ। अब उहाँलाई चाहिँ म कालो चिया बनाइदिन्छु, एकछिनपछि मलाई फेरि बुढाले दुध चिया बनाइदिनुहुन्छ। हामी त्यो रोटेसन हो कि, मैले एउटा काम गर्छु मेरो बुढाले अर्को काम, तर मैले भन्दा धेरै काम त मेरो बुढाले गर्नुहुन्छ। मेरो काम भनेको खाना पकाउने, दिने, खुवाउने त्यति हो, नत्र भाँडा माझ्नेदेखि हरेक कुरा सबै उहाँले नै गर्नुहुन्छ। सो देख्न सक्नुहुन्छ 4 बजेको मौसम पोखराको, 4 बजे यस्तो छ, अब बेलुकाको 8 बजे कस्तो हुन्छ अहिले पछि त फेरि पनि देखाइहाल्छु। ल हेर्नु, बुढाको लागि म चाहिँ चिया बसालिदिएको छु। अनि मैले चाहिँ हाम्रो घरमा के बुढा दुध मात्रै खाने अनि के खाजा खाने के खाजा खाने हुन्छ क्या सधैँ, त्यही भएर यस्तो कुकिज लिएर आएको गाइस मैले चाहिँ है। यो कुकिज चाहिँ अब एकदमै ठिक हुन्छ नि त भनेर यस्तो खालको कुकिज ल्याएको होइन। 1 2 3 4 5 6, अरे मेरो बुढाले त दुईवटा पिस खायो भने दुईवटा पिस चाहिँ खानु होइन, यस्तो भयो, यस्तो केयरलेस गर्नुहुन्छ उहाँले चाहिँ फेरि है। अस्ति म चाहिँ तल घर गएँ क्या हिजो मम्मीसँग एकछिन, मुकबाङ गरेर। अनि त्यसपछि सानो चाहिँ अब एक्लै हुनुहुन्थ्यो, खाजाहरू त बनाएर दिएको थिइनँ मैले। अन्त उहाँले चाहिँ खाजा यो खानुभएको थियो। फोहोर खाएर गएर कति महँगो यार यो बिस्कुट पनि, पिसमा चाहिँ नबेच्ने क्या यो बिस्कुट है, पिस पिसमा बेचेको हुन्छ नि, पिसमा चाहिँ नबेच्ने। अनि यो यसरी दुई पिस कति महँगो छ कि यो बिस्कुट चाहिँ, फेरि मलाई अति नै महँगो नै लाग्छ है। हजुरलाई कस्तो लाग्छ यो वाला बिस्कुट चाहिँ? राम्रो है, तर बच्चाहरूलाई यसो टक्क एकै पाहुनाहरू आउँछ नि घरमा, त्यस्तो आएको बेलामा चाहिँ एक एक पिस दिन चाहिँ एकदमै ठिक हुन्छ। अनि कहिलेकाहीँ चिउरा र दही खान्छु, बढी चाहिँ मलाई चिउरा र दही मनपर्छ। अनि ब्रेड ल्याउनु भएको छ है सानोले। अनि त जति अब सानो हुँदा अलिअलि त्यस्तै हो नि त है, हुन्छ। ए अनि भाँडा पनि माझी भ्यायो गाइस। त्यो बुढाको पनि बोल्दा बोल्दै हेलो जेन, हजुर उठ्नुपर्ने त कामै थिएन त अहिले। उठ्नुको रिजन पनि भन्दा भए हुन्छ। उठ कि बाबाले डिस्टर्ब गरे हो त। अँ हुन्छ, ए बाबाले डिस्टर्ब गरेर उठ्या हो त। अँ हानिदेऊ, हानिदेऊ, हानिदेऊ। बाबाले डिस्टर्ब गर्यो, तपाईँले डिस्टर्ब गरेर उठाउनु भयो?
होइन।
पक्कै तपाईँले डिस्टर्ब गरेर उठाउनु भएको, तपाईँले डिस्टर्ब गरेर उठाउनु भएको, तपाईँले डिस्टर्ब गरेर उठाउनु भएको छोरोलाई।
होइन। होइन है छोरो, छैन, होइन है, मैले होइन है, होइन होइन।
नत्र छोरो अहिले हो जस्तो लाग्यो, हाँस्नुभयो तपाईँ।
होइन, आफै उठेको यो, मैले केही पनि गरेको थिइनँ। हाँसे म सोधेँ ल
बाबालाई पनि कुर्देऊ कुर्देऊ। झन् त गाइस यस्तो चिसो छ, तर मेरो छोरोलाई कति पसिना आउँछ।
टिङ्क पुकुन टिङ्क पुकुन टिङ्क पुकुन ढिस ढिस टिङ्क पुकुन टिङ्क पुकुन टिङ्क पुकुन ढिस।
आमामामा, यो गोलु मोलुलाई कति धेरै पसिना आउँछ। गोलु अब गोलु मोलु कति पसिना आउँछ क्या त बाबा, कति पसिना। समात्नु सानो समात्नु।
ल छोडिदेऊ,
आमै मुखको त कति खुसी भए नक्कली छन्।
समाइराखौँ ल।
तपाईँको चिया पाक्दैछ यहाँ, केमा हालिदिउँ? ठुलो गिलासमा चिया पाक्दैछ।
कपमा हाल्छौँ न।
मेरो बेबी चाहिँ यहाँ यसरी खेल्नु भएको छ। खेल्ने क्रममा यहाँको कुन चाहिँले यसलाई कोतारो थाहा छैन, यसरी कोतारो किनकि उसको नेल त मैले सबै कट गरिदिएको थिएँ होइन। अनि बोर्डको लिएर बस्नुभएको छ।
दिदी बालेले काट्यो होला नि त।
अनि तिमी चाहिँ के गरेको हेलो?
भाइको भात।
उसले चाहिँ त्यसरी हाम्रो चाहिँ मिक्सचर के भयो है, मिक्सचर अचानक बिग्रियो। अनि मिक्सचर बिग्रिएको भएर त ठुलो मिक्सचर बिग्रियो कि, त्यो ठुलो मिक्सचर के बिग्रियो के भन्नाले अनि हुन्न कि त्यो जुस बनाउने मिक्सचर के।
कुन खोइ देखाउनु न। कुन त्यो हिजो नल्याएको, हिजो ल्याएको?
अँ अन्त चाहिँ जुस बनाउनु चाहिँ खै के भएछ अनि थाहा छैन मलाई
ए के भएछ र? के भयो नि? उस भएर होला नि त्यो हिजो उस भएको थियो नि, भेनाजुले गर्दाखेरि यस्तो त करेन्ट निक्लेको थियो नि त, त्यसरी होला।
के होला। सो गाइज अनि यहाँ चाहिँ आलुले चाहिँ भाइको लागि भनेर यसरी माम बनाउँदैछन्। चुटेला चुटेला बिस्तारै गर्नुपर्छ। यो चाहिँ तपाईँहरूले मोमोहरू बनाउन पनि एकदमै कम्फर्टेबल हुन्छ। यसमा चाहिँ यो धनियाँहरू खुर्सानीहरू गर्नको लागि। सो आलुले चाहिँ यसरी बनाउनु भइसकेको छ। अब यो प्युरी चाहिँ बेबीलाई खुवाइदिने हो है।
यति पुगेन, यति पुगेन दिदी।
हो ए
यी भाइलाई दबाई खुवाउन पर्छ जहिले नि खाजा खुवाउन फेरि।
जहिले पनि खुवाउनुपर्छ है, गनाउँछ है। भाइलाई खाना खुवाउन सजिलो छ कि गाह्रो?
गाह्रो
एकदमै गाह्रो छ। के गर्नुपर्छ नि भाइलाई खाना खुवाउँदा?
जिस्काउँदै
जिस्काउनु पर्छ।
भाइलाई त यो दबाई खाजासँग मिलाएर हालिदियो भने निकाल्छन् होइन, यसरी बु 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 गरेर कसरी हो
तिमीलाई यो भाइको दबाईको गन्ध मनपर्छ? मन पर्दैन?
कस्तो बास्ना आउँछ खाजासँग मिलायो भने।
हो।
सुन्नु न फेरि खाजामा कस्तो बास्ना आउँछ, त्यही भएर त भाइले खाँदैन होला होइन।
सो गाइस यहाँ चाहिँ नि एलेक्स चाहिँ आज चाहिँ तल घरमा नै होमवर्क भ्याएर आएको। अरू बेला चाहिँ माथि एउटा मात्र थियो अरे, त्यही भएर नभए चाहिँ सधैँ माथि आएर गर्थ्यो आलुले।
एउटा मात्रै थियो जब
सो अब चाहिँ बाबुलाई चाहिँ आज चाहिँ माथि नआइकन गर्नुभएको नि, आएर दही र चिउरा केरा खाजा खानुभयो आएर है, खाजा खाएको है, खाजा खानुभयो।
आज माथि नआइकन गरेको।
सो त्यहाँ गर ल, छिटो गर ल। अनि यहाँ चाहिँ ऊ छ एलेक्सलाई फेरि तपाईँहरूले यस्तो किन गराएको भन्नु ल, उसलाई गर्न रमाइलो लाग्छ कि मैले गरेँ भने दिदी म गर्छु म गर्छु भन्छ नि, त्यो भएर गर्न दिएको। सो यहाँ चाहिँ बेबी खेलिरहेकी छिन्। अब उसलाई बालबिटा हालेर खुवाउनु थालेको नि त आजभोलि।
बारबिटा
सो यो चाहिँ बालबिटा अब यहाँ उसको र्याडे रेडी भयो, त्यहाँ चाहिँ हुँदैछ,
ऊ त्यहाँ बाहिर बाहिर।
बाहिर पानी परेछ है आलु है।
भेनाजु चाहिँ जानुभयो जिम।
जानुभयो कहाँ? जिम। यहाँ चाहिँ हाम्रो भुङ्कुलेको सामान आएको छ।
ल सानो तिम्रो सामान,
यता हेर्नु त एकचोटि।
मुङ्कुलोको सामान यसैले समाउने हो फेरि।
छैन, तिमीले नि समात्ने हो त।
आहा आहा, हामीले हाम्रो छोरालाई कति माया गर्छौँ, हामीले हाम्रो छोरालाई आचे आचे
कस्तो हान्ने भयो नि त।
भयो यो अब खेल्नु यहाँ होइन, अब यो खोलौँ सानो।
त्यही त कति जिद्दी छ। ल ल के गरेको त्यहाँ,
ल अब त्यहाँबाट कसरी उठ्छ हेरौँ त। ल
कति खुसी भयो हेर्नु ल, लडी पनि खेल्न पाउँछ।
ल उठ उठ ल, यो पुसअप गरिदियो यार। कुचुक कुचुक।
ल ल ल ल ल
तिमी यहाँ बस ल, तिमीलाई यहाँ अब है गुडिया
यत्रो रिस नि भर्खर उठेको कि गाइज चाहिँ, त्यही भएर उसको अनुहार हेर्नु कस्तो भएको छ। ल चाहियो मलाई, चाहियो भनेपछि चाहियो बाबा भन्यो न, मलाई चाहियो बाबा भन्यो न बाबालाई।
यस्तो यस्तो गर्नुपर्ने भयो भुङ्कुलोलाई। ल
हेर्नु खुसी भएको हेर्नु नि त।
तिमी लडे पनि त्यहाँ उसमा ल भुङ्कुलो, ए यो तिमीलाई नै गर्छ है।
अनबक्सिङ बेबीको सामान चाहिँ हामी
कति प्यारो हो क्या छोरो तिमी, दिन्छु क्या। ल यहाँ बस, दिन्छु तिमीलाई नै दिन्छु है।
मलाई चाहियो भनेपछि चाहियो, तिम्रै लागि त हो नि सानै हो। 1 2 3 ल भित्र पनि प्याकिङ रहेछ। हो यो सानो नच्यात्नु ल, यसमा बाबुको प्याम्पर राख्नुहुन्छ अग्लो अग्लो बनाउने फालिदिने।
ल ल
प्लास्टिक त आएन यसमा। सानो प्लास्टिक दिनु भन।
प्लास्टिक दिएन, कार्टुन उसलाई हेर न, यो जहाँ देख्यो त्यही हेर्नु पनि, त्यहाँ अर्को त्यत्रो देख्यो।
बडेमानको उसलाई त मन परेन, त्यही चाहियो है, खुसी भएको। ल ल ल ल ल खुसी भयो। आजभोलि त्यसरी हान्नु खोज्छ भाइ सानो यसले।
ओहो यो बनाउने भनेपछि साह्रै झ्याउ हो क्या।
ओहो कसरी मनपर्छ है सानो। हाम्रो बाबुको चाहिँ खालि यस्तै यस्तै आउँछ क्या सामानहरू, अनि उसको झलुङ्गो पनि यस्तै आएको थियो है सानो। हो ल तपाईँहरूले गेस गर्नु है यो के हो।
ल
आमा उसलाई चाहियो अब।
ल भुङ्गुलो, ल बल, ल
ऊ बल बल, वा बेबीको बल दिनु त त्यसलाई, बल दिनु पऱ्यो।
ल यो त कस्तो सफ्ट रहेछ यो बल।
अँ बच्चाको हो नि त, त्यही भएर सफ्ट सफ्ट हुन्छ अरे के बल।
बच्चा के त हुने, बच्चा के त हुन्छ नि, ल बच्चाको सामान मगाएछ।
आया
आमा 30वटा बल।
यति भएपछि त भइगयो नि,
भुङ्गुलोलाई त अब मजै मजा। अब यसरी हामीले गाइस बिस्तारै यसरी मिलाउनु पर्दैन बाबुको लागि अलग्गै भनेर है।
इन्जोय। अँ किन भन्दाखेरि चाहिँ बाबुको लागि मगाएको, अनि यसो अब सानो नभएको बेला नि मलाई यसो टोइलेटहरू जाने बेलामा पनि सेभ भयो।
अनि यो कार्डबोर्डहरू के के छ यो, यसमा सिका होला, यसमा रहेछ सिकाको
अँ एडजस्ट गर्ने हो चाहिँ। खोइ त नि जाली जस्तो के हो?
छ यहाँ रहेछ होइन।
ए
अब यो चाहिँ बनाइसकेपछि अब लक्ष्मीले बाबुलाई समाउँदै लिटो बनाउँछिन्, म चाहिँ यहाँ काम गर्छु। ल
ए ठिकै हुँदो रहेछ। कुकु
तिमी र म रोमान्स गरौँ ल।
लु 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 कुकु बेबी कुकु, झ्याल गर्नु सानो झ्याल
कुकु झ्याला, कुकु झ्याला।
आमै झ्याल।
ल भयो। ए निलो भनेको त यस्तो निलो पो पठाइदिनु भएछ है, झन् राम्रो रहेछ यो। खास हामीले यो कलर मगाएको थियौँ लाइटवाला, तर डार्क भएर आएछ, ठिक छ।
दराजमा जहिले नि यस्तै हुन्छ नि, तर कलर चाहिँ दुई थरी नै पर्छ है। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फलमको अब यो चिज
दराजबाटै मगाउने गरे अहिलेसम्म। दराजमा अलि सस्तो हुन्छ क्या, मतलब त्यहाँ भाउ कुचिनी बल हो कि यो,
बल यस्तै हो यो कुचेको। ए खै एउटा दिन त यसो फास गर्नु त।
यो बच्चा बेबीहरूको लागि ठिक्क हो कि यो कुचिनी बलै हो कि यो, खुट्टाले कुल्छ नि गयो यो।
ओहो बल त सफ्ट सफ्ट वाला। ए अँ त नि।
के अरे यहाँ अब यो एउटा जेल जस्तो हो बाबुको, यो जेलभित्र चाहिँ इक्सिया एलेक्सहरूलाई इन्ट्री हुँदैन
अँ किन भन्दा उनीहरू त सानो ठुलो छ नि त बेबीभन्दा त।
होइन, उनीहरूको लागि नै हुन्छ हुन त, तर अलि यस्तो यो बलहरू काचाक कुचुक हुन्छ अनि यो काम छैन नि त।
इच्छालाई चाहिँ मेन दिनुहुन्न, एलेक्स त बरु अलिक बुझ्छ, इच्छा चाहिँ अलिक बुझ्ने छैन नि त।
ल बाबुलाई लिएर जाउँ।
ल बाबा तिम्रो हामी लिटो बनाउने वा।
उसलाई यहाँ यत्रो खेलाउनु लाग्यो, यही खेल्नु मनी छ।
हेर्नु आमामामा रिस कस्तो रातो बनाएको भयो अनुहार।
आचु
हेर न त्यही चाहिएको छ नि त्यसलाई। अब के लिन्छ हेरौँ है त एकचोटि। हेर्नु त बल छ, बल भन्दा पनि ल ल होइन जो चिज सक्दैन त्यही चिज उचाल्नु पर्ने रे के उसलाई। ल ल
भुङ्गुलो माया लाग्दैछ।
गाइज बिहान कपडा फेराएर सुताइदिएको के, त्यो कपडा भिजाएछ त दुइटा हो। अनि अब उसलाई चाहिँ उठ्यो। अनि आज चाहिँ छोरो र म त यति ढिलो उठेँ जिन्दगीमा। आज त सानोले हामी उठ्दासम्म त
एकछिन खेलाउ बाबुलाई, अनि त्यसपछि अनि त्यहाँ कस्तो साइनिङ आँखा।
हो यता त आएन है।
ल न।
हेलो एकछिन देखाउँछु भनेर के। सो गाइज यो चाहिँ फलाम भयो। अनि यो चाहिँ बोक्छु। आपा आपा बाबाले त्यहाँ बनाउने आऊ। अनि आज बेबी र म चाहिँ यति ढिलो उठ्यौँ, सोच्दै नसोचेको सबैभन्दा ढिलो उठ्यौँ आज हामी चाहिँ, बेबी र म नै। बेबीले आज 9 बजे खाने मान्छेले पनि आज एकदमै ढिलो भयो। अनि हामी उठ्दा त बुढाले यसरी भाँडाहरू माझेर राख्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ यो तपाईँहरूलाई थाहा, यो राइस कुकर यति झ्याउ छ, भात बसाल्नु भएको रहेछ। अनि यहाँ चाहिँ दाल र यहाँ चाहिँ तरकारी पकाइसक्नु भएको रहेछ सानोले चाहिँ। सो अब चाहिँ म बेबीलाई लिक्को बनाइदिन्छु, लिट्टो बनाइदिन्छु। उहाँ चाहिँ पनि आज ढिलो उठ्नु भएको। ऊ फेरि अनि उसको बाबा चाहिँ अब त्यहाँ रेडी गर्दै हुनुहुन्छ यो फलामहरू। अनि यसको मैले तपाईँहरूलाई एकछिनपछि फाइनल लुक देखाउँछु। को चाहिँ टेन्ट बन्यो फाइनल देखाइसक्नु छ त, एकचोटि देखाइदिउँ। ओ my God, जेन आमा मामा कति धेरै खुसी हुनुभयो त, कति धेरै खुसी हुनुभयो, देखाउँछु अगाडि नि।
अलि अगाडि जाऊ न।
ड्यान ओ my God, के हो यस्तो गुलिया गुलिया, मामाले ल्याइदिएको गुडिया, बाबाले ल्याइदिएको गुडिया, यो के हो गुडिया?
मामाले ए मामाले भने, मामाले ल्याइदिएको गुडिया भने।
मलाई आएको गिफ्ट होइन त नि यिनीहरू तिनटै, त्यही भनेको मैले यो गिफ्ट आएको गुडिया।
ए
अनि यहाँ चाहिँ सानो यो चाहिँ बाबाको गिफ्ट छोरोको लागि, किन भन्दा चाहिँ सानोले चाहिँ यो किनिदिने कि किनिदिने भन्नुभएको थियो, अनि किनिदिनु पनि भयो यो।
फाइनली छोरोको लागि
अब भोलि पर्सि बाबुले खेल्न छोडेपछि यसमा ए सबै त चाहिने सामान हुन्छ नि, नचाहिँ के युज नहुने के, त्यस्तो हालेर अनि त्यो झुल छ नि हाम्रो त बिग्रेको, त्यसले छोपिदिने के माथिबाट है, हुन्न त नि।
कपडा सपडा कपडा राखिदिँदा हुन्छ।
पछि चाहिँ सो अहिलेको लागि चाहिँ ध्यान उता बस्नुहुन्छ न एकचोटि,
तिमी बस न, जाऊ
ल ल
जाऊ न, भित्र जाऊ न, यहाँबाट खिचिदिन्छु, जाऊ। जान मिल्छ मिल्छ, जाऊ के जाऊ।
भित्र त जान्न होला, त्यहीँबाट अब भित्र त म त त्यहाँ हेर्नु हरकत सुरु भइसक्यो उसको।
अँ जाऊ न जाऊ, एउटा फोटो खिचिदिन्छु है।
ओके एकछिन ल यो गुडिया, अलिकति दुईजना ठुलो मान्छे त गाह्रै हुन्छ कि यहाँ फेरि, जतासुकै पलै पोल्छ।
ल भुङ्कुलो सानो।
ल मस्त खेल्छ। यस्तो बलहरू चाहिँ यहीँ आउँदो रहेछ। अनि यो चाहिँ बच्चाकै लागि रहेछ कि, यसरी थिचिनेवाला कम्फर्ट टाइपको होइन।
यसको यो अब राम्रो भयो कि अब यो कसैले कुल्च्या पनि हुँदैन खेलाउन होइन, आफैले उ गरेर खेल्यो बस्यो।
आनन्द भयो। अब यस्तो भएपछि बच्चालाई टेन्सन नि भएन। अब मलाई बुढा अस्ति काठमाडौँ जाँदा कति गाह्रो भएको थियो, अब सानो कति जानु पऱ्यो भने चाहिँ झ्याप्प मलाई गाह्रो चाहिँ हुने भएन, किन भन्दा छ नि त त्यहाँ। सो आज चाहिँ बुढोले पकाउनु भएको तरकारी, यो चिचिन्डा भन्दो रहेछ क्या, चिचिन्डा भन्थ्यौँ नि त हामीले त है, तर रियल प्रनाउन्सिएसन चाहिँ चिचिन्डा होइन सानो यसको। यो झिक्दिनु न सक्नुहुन्छ अलिकति हटाइदिएर।
सक्छ।
सो अब म चाहिँ सानोलाई चाहिँ खाना हालिदिन्छु। म चाहिँ अहिले एकछिनमा खान्छु। आज मैले भने नि म आज एकदमै ढिलो उठेको, बाबु र म सानो पखालेर थापेको, किनभने अब पानी झ्याप्प गएको सजिलो हुन्छ नि त, त्यही भएर
यो पखालेको नि है, पोछा भिजाएको थिएँ कि मैले त्यसमा।
थापेको। सो अब चाहिँ म खानाहरू हाल्छु। के हो यस्तो सर्ट खाएर यत्रो खेलाउनु कुरा हुँदा नि? बिहानबाट अहिलेसम्म गाइस 3 चोटि कपडा फेरिदिइसकेँ। यो चाहिँ ठिक्क हुँदो रहेछ कि। यति भए चाहिँ अब बाबुलाई ट्याक्क हामीले टिभी लाएर हेरे पनि उसले त स्क्रिनमा उसको आँखा गएन नि त है। यति भएपछि धेरै कुरामा चाहिँ सहज हुने भयो। अब बेलुका एलेक्स आउँछ गाइस, अनि उसले भन्छ के, दिदी यो कहाँबाट मगाएको, यो डन्डा कसरी हालेको, भेनाजुले कहाँबाट मगाउनु भएको, यो कताबाट जाने हो, यो कताबाट छिर्ने हो भन्छ क्या त्यसले। उसलाई चाहिँ एकदमै त्यो के बच्चाहरूलाई चाहिँ एकदमै नयाँ नयाँ चिजहरू देखेपछि यो कहाँबाट गऱ्यो होला, यो के गर्यो होला, यो कसरी गर्यो होला भन्ने हुँदो रहेछ। तर यो ठुलो भएपछि चाहिँ यसले यहाँबाट चेन खोल्ने हो भन्ने थाहा पाएपछि यो बस्दैन यो टेन्टमा। के गर्नु जानु, यो ठुलो भएपछि यो टेन्टमा बस्छ त, आफै खोल्छ आफै जाउँछ, भित्र पस्छ, अनि खेल्दा खेल्दा त्यहीँ सुत्दिन्छ।
आफै खोल्छ, आफै निस्किन्छ, आफै तान्छ।
ठुलो भएपछि चाहिँ आइमुकु ओके अनि भन्नुहोस्।
यस्तो गर्ने के, त्यो डोरीवाला जस्तो खेलाउनु हुन्छ नि, ल्याउने यहाँ यस्तो, यहाँ हेर्नु, यसले हेरेको। यहाँ यस्तै बालिदिने क्या, लगाइदिने क्या, लाइट साइट बालिदिने। अनि एउटा सानो स्पिकर ल्याउने, यहाँ एउटा टाँसिदिने, अनि यहाँ चियो सुतेको बेला धुन बजाइदिने क्या।
कस्तो
कति रमाइलो फिल हुन्छ होला है भुङ्गुले। है?
टन्न खायो, सार लिटो खायो, अनि बुबु खायो, अनि यसरी ढलो। ओहो कति रमाइलो है। अँ कति रमाइलो भयो होला है। अब निन्द्रा लाग्यो भने त यहीँ सुत्दा नि हुन्छ सानो तिमी त है सानो बाबु के।
ल। ल एउटा एउटा नै खेल न। यसलाई यहीँ सुताउने अब।
यस्तो मजाको खेलाउन भएपछि के चाहियो?
यस्तो यहाँ कसैले पनि कुल्चिन मिल्दैन नि त अब यहाँ।
अँ।
हामी नि कुल्चिन मिल्दैन, यसलाई भोक लाग्यो भने यस्तो टेपक्क टिप्ने, खुवाउने, अनि फेरि यहाँ यस्तो राख्ने।
चुन्याउ चुन्याउ। अनि आज चाहिँ हामीले के के सामान ल्यायौँ त्यो पनि देखायौँ हजुरहरूलाई। अनि के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो जुन अहिले बाबुको लागि ल्याएको छौँ नि हामीले चाहिँ एकदमै बेस्ट युजफुल नै हुन्छ भनौँ न। किन भन्दा बच्चा अलिकति अब चार खुट्टे हिँड्न थालेपछि, उभिन थालेपछि झन् धेरै टेन्सन हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ यो चाहिँ मिडियम साइज हो क्या, I think small साइजमा मगायौँ। अझ योभन्दा ठुलोलाई झन् महँगो पर्दो रहेछ क्या है, जति ठुलो त्यति महँगो। सो अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.